आउनु एकचोटि। म चाहिँ तपाईँहरूलाई मेरो छेमा देखाउँछु, उहाँको घरमा म जानु लागेको। अहिले म प्याकिङ गर्दैछु, उहाँको घर म पाहुना बनेर जानु लागेको छु होइन। 15 वर्षपछि गाउँ होइन, कस्तो हो कि यहीँबाट नै आफूले आफ्नो लागि, आफै खानुको लागि चाउचाउ, चिप्स, डालमोट सबै बोकेर लानुपर्छ। यहाँ आउनु छेमा, यहाँ आइ भन्नु त्यहाँ। सेवा सेवा, नमस्ते, फेरि पनि welcome and welcome back to my channel. It's me Puja. I hope तपाईँहरू सबैजना चाहिँ फिट एन्ड फाइन अनि आरामै हुनुहुन्छ भनेर। सो म पनि एकदमै धेरै आरामै छु है, देख्न सक्नुहुन्छ भिडियोमा एकदमै आरामै, एकदमै हेल्दी, एकदमै ह्याप्पी छु। ह्याप्पी चाहिँ किन छु भन्ने कुरा चाहिँ म पछि बताउने छु। सबैभन्दा फर्स्टमा चाहिँ दुई हात जोडेर तपाईँहरू सामु चाहिँ माफी माग्न चाहन्छु, किनकि I was not so serious भिडियोलाई लिएर। तर अब चाहिँ ब्याक टु ब्याक चाहिँ म भिडियोहरूलाई चाहिँ अपलोड गर्छु, अपडेट गराउँछु तपाईँहरू सामु भनेर सोचेको छु। तर त्यसको लागि तपाईँहरूले पनि मलाई साथ, सपोर्ट अनि माया चाहिँ दिनुपर्ने हुन्छ। सो म ह्याप्पी चाहिँ किन छु भन्दा चाहिँ अनेस्टली भन्नुपर्दाखेरि आफ्टर 16, 17, 18 इयर्स पछि चाहिँ म गाउँ जाँदैछु। मेरो छेमाहरू आउनु भएको 2-3 दिन भयो होइन। सो I was thinking कि अब नानीको नयाँ एडमिसन भइसकेपछि नानीको पढाइले गर्दाखेरि म कतै पनि जानु पाउँदिनँ। अनि सो अब नानीको पनि छुट्टी अब यही टाइममा रहेको बेलामा चाहिँ जान्छु, भिजिट गर्छु, घुमेर आउँछु। पहिला चाहिँ मेरो मम्मीको माइत हामी सानो सानो छँदाखेरि जाने गर्थ्यौँ, मम्मीले लिएर जानुहुन्थ्यो। तर अब हामी पनि ठुलो भएको यत्तिको वर्ष भइसक्यो अनि गाउँ शान्तिपुर नगएको पनि थुप्रै वर्ष भयो नि त। तर आम सो सरी होइन, खासमा भन्नुपर्दाखेरि म गुल्मी शान्तिपुर डेभलप भएको एकदमै एकदमै धेरै डेभलप भएको छ अरे क्या। सो मैले इभन तपाईँहरूलाई पनि थाहा छैन भने युट्युबमा गएर चाहिँ गुल्मी शान्तिपुर भनेर चाहिँ सर्च गरेर हेर्न सक्नुहुन्छ। तर म चाहिँ त्यहाँ नभएर त्यहाँबाट पनि माथि स्टिल लेक, त्यहाँ अझै पनि एकदमै धेरै चाहिँ जाडो छ अरे होइन। सो let's see, हेरौँ ठाउँ चाहिँ कस्तो रहेछ, के रहेछ। सो म तपाईँहरूलाई पनि अपडेट चाहिँ गराउँछु कि कति साह्रो एउटा मान्छे घुमिरहेको। सो म तपाईँहरूलाई पनि अपडेट गराउँछु। म तपाईँहरूलाई पनि मेरो छेमाको चाहिँ गाउँ, मेरो छेमाको त घर भनौँ न, मेरो छेमाको चाहिँ घर म तपाईँहरूलाई चाहिँ देखाउने छु के छ, कस्तो छ। तपाईँहरूले चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। ओके, अब म चाहिँ रेडी भएर निस्किन्छु, फेरि हामीलाई ढिला हुन्छ। ओके, म भिडियोलाई चाहिँ त्यति साह्रो लम्बाउँदिनँ, तर म यहाँबाट हिँडेदेखि लिएर, यहाँ घरबाट निस्केदेखि लिएर वहाँ पुग्नुसम्मको चाहिँ सर्ट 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 छोटो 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 भिडियोहरू चाहिँ क्याप्चर गर्नेछु। अब त्यहाँको कुनै स्पेसल देखाउनु पर्ने ठाउँ जस्तो लाग्यो भने चाहिँ अभियसली म तपाईँहरूलाई चाहिँ त्यो कुराहरू पनि क्याप्चर गरिदिनेछु। त्यही भएर तपाईँहरूले अन्तिमसम्म चाहिँ हेर्नुपर्ने हुन्छ। बाजे यस्तो डु गर्नु, बाजे हामी कहाँ जान लाग्यो भन्नु, कहाँ जान लाग्यो हामी?
हजुर पार गर्छ।
पाहाड घर कहाँ भन्नु न, पाहाड घर चाहिँ कहाँ?
शान्तिको सुख।
हो।
दिमागको जम्मा ओह्रालो सम्पदा चौचाउनी तिमी गर्ने बेला मैले स्याहार्ने भने केही गएको छैन, जम्मै आफैले।
अहिले चाहिँ हामी जोरधारा आएको छौँ। जोरधारामा चाहिँ हल्का ब्रेकफास्ट गऱ्यौँ, किनकि पहाड गाउँको बाटो हो नि त, पुरा घुमाउरा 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 छ होइन। लास्ट टाइम चाहिँ म धरान जाँदा फेरि चाहिँ केही पनि भएको थिएन, 18 आवर्स ट्राभल गर्दा नि केही पनि भएको थिएन। तर यहाँ चाहिँ आधी घन्टा हुनु नपाउँदै छाड्नु मन परिरहेको छ। I don't know what gonna happen. नानीहरूले नुनु गरिरहेको छ। So you can see here. अहिले चाहिँ हामी माम खानु। ल माम खाने, स्ट्रङ गर्ल हो भने चाहिँ माम खाने अनि स्विमिङ जाने। ओके गुड। फेरि मम्मा अहिले एङ्ग्री हुन्छ नि। ल ल छिटो। मोमो छ र न छिटो न हौ।
खानासाना खाएर एकछिन हामी ब्रेक लिँदैछौँ। सो तिन मुखे पुल समथिङ लाइक that, त्यो ठाउँमा चाहिँ अब म मेरो नानी बाजे भएर चाहिँ जानु लागेको छौँ। काइन्ड अफ सुपर एक्साइटेड, तर पुल चाहिँ बवाल रहेछ है, म तपाईँहरूलाई पनि देखाउँछु ल। ल तिन मुखे पुल अरे हौ यो चाहिँ। अहिले हामी जानु लागेको चाहिँ एउटा पुल, म तपाईँहरूलाई चाहिँ देखाउँछु। बाजे हिँड्नु, थाक्यौ नानीसित। पछाडि हेर न, सो ब्युटिफुल भ्युज। तिन मुखे पुल छ है यो चाहिँ एउटा होइन, अहिले म हिँडिरहेको छु एउटा, म तपाईँहरूलाई क्लोजअपमा देखाउँछु ल। यो एउटा पुल, ओ पर दुईटा, अनि ओ पर तिनवटा। सो यता यता यताबाट चाहिँ यो जोडिएको भएर चाहिँ यसलाई तिन मुखे पुल भन्दो रहेछ। अहिले थाक्यो बिचरा मेरो छेमा। उफ गर्मी भयो। अब यहाँबाट डाइरेक्ट हामी चाहिँ घरतर्फ लाग्छौँ, घर भन्नाले छेमाको घरतर्फ। वा म तपाईँहरूलाई चाहिँ एउटा इम्पोर्टेन्ट चिज देखाउँछु, ल हेर्नुहोस्। एउटा चाहिँ जाँदो रहेछ पाल्पा this way, अनि यस्तो घुम्दै गर्दाखेरि यहाँबाट जाँदो रहेछ सिङ्जा this way. एउटा चाहिँ जाँदो रहेछ पाल्पा this way, अनि यस्तो घुम्दै गर्दाखेरि यहाँबाट जाँदो रहेछ सिङ्जा this way. यहाँबाट चाहिँ जाँदो रहेछ गुल्मी सिधै। ममा खाएपछि स्ट्रङ भएको छ होइन, ममा खाएपछि स्ट्रङ भएको छ होइन, ममा खाएपछि नट्टी भएको छ होइन नानी। पाइया गरौँ नानीलाई, पाइया गरौँ,
होइन।
पाइया गर्नु कि माया गर्नु अरे?
माया।
गर्छ माया तँलाई त वाक्क हालिदिन्छु, हालिदिन्छु। भैया कालो खोला भन्ने यही हो, उर्ली खोला भन्ने के मान्छेको ज्यान लाने खोला होइन।
यही हो, यही हो, यही हो।
कति बेला उर्लेर आउँछ थाहा नै हुँदैन यो उर्ली खोला, लेदे खोला।
यो लेते खोला।
So this is beautiful Shantipur. हामी चाहिँ अहिले भर्खर मात्र चाहिँ आइपुग्यौँ, तर म चाहिँ यहाँबाट अझै माथि जाँदैछु, मेरो छेमाकोमा चाहिँ जानु लागेको चाहिँ। यो चाहिँ ब्युटिफुल ठाउँ होइन, जहाँ कि म चाहिँ 18 इयर्स पछि बल्ल आएको छु। यो चाहिँ मेरो आफ्नो मम्मीको चाहिँ माइती देश हो। जस मलाई पनि प्यारो चाहिँ लाग्यो, किनकि सानोमा सानसानो छँदाखेरि एक दुईचोटि चाहिँ हामी आएको थियौँ। सो अहिले you can see here कति धेरै डेभलप भइसकेको छ, इभन बाटोदेखि लिएर सबै कुराहरू चाहिँ बब्बालै के डेभलप भएको छ।
आएको थिएँ हामी तिनको आमाको हो कि यहाँ
बनाएर सुतेको त।
अब चाहिँ हामी डेस्टिनेसनमा पुग्दैछौँ।
त्यहाँबाट फेरि पछि त्यो पानी पखालेको थियो, त्यसैमा 5 हालेर दियो।
यहाँ हेर न धुलो, चस्मामा धुलो
त्यहाँबाट एकछिन बसेर त्यो डिलमा त्यो गएको अरे। त्यहाँबाट 10 बजेपछि दुहुन गएको त दिइनँ।
धुलै।
त्यहाँबाट फेरि पछि नि एकछिन त्यो 10:30 बजीसम्म बसेर फेरि दिएको त भाँडाले चाहिँ खान्न।
दिन्न।
अब
चामल माइजूको अरू कौन हो?
माइजूको अनि आमा।
चामल अरू कौन हो माइजू?
हामी चाहिँ लाग्यौँ है उकालो, यस्तो उकालो। ल हिँड हिँड बिस्तारै हिँड है छोरी है। ओ my God, finally ओ माथि घर पुग्नु छ अझै। आमा छोरीको हालत खराब भइसक्यो। आमा जानुभयो भन न। ल हिँड हिँड। न म हिँड्न सक्ने न नानी हिँड्न सक्ने। ए दादा भेट्यो नानी बोक्नुलाई। उफ ल हेर न यो उकालो होइन के विधि हो भनेको कि आमामा यस्तो हिँड्नुपर्छ भनेर होइन। कहाँ गयो मलाई छोडेर? अब यो बाटो अब ल हामी चाहिँ आइपुग्यो होइन, आएर नि खानासाना खायौँ, तर यहाँ चाहिँ लाइन थिएन, भर्खर मात्र लाइन आएको छ। मेरो फोनमा चार्ज पनि छैन होइन, त्यही भएर कति कुराहरू मैले क्याप्चर गर्नु पनि भएन, त्यसको लागि चाहिँ सो सरी होइन। अब चाहिँ म यो सानो कोठीमा चाहिँ नुनु गर्छु। मेरो नानी चाहिँ सुतिसकेको छ। म यहाँको सबै सानसानो कुराहरू चाहिँ क्याप्चर गर्नेछु होइन। I feel so happy, तर एकदम जाडो चाहिँ रहेछ है अनेस्टली भन्नुपर्दा फेरि। सो I'm so tired हेर्नु, त्यो अफ रोडको बाटो होइन, बच्चासित सो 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 टायर्ड। सो अब अहिलेलाई चाहिँ म सुत्छु, भोलिबाट चाहिँ भिडियोलाई म कन्टिन्यू गर्छु, घुम्नु पनि त जानु छ नि होइन। So bye bye, thank you so much for watching my video, bye.